हेलो भाइ बहिनीहरू, आजका भिडियोमा हामी चाहिँ एउटा धेरै राम्रो कन्सेप्टका बेसमा क्वेसनहरू हेर्नेछौँ। र त्यो क्वेसन चाहिँ खासमा मैले अहिलेसम्म आइओईमा चाहिँ आएको हेरेको छुइनँ, तर कम्पेक्स इक्जाममा एक दुईपल्ट आएको चाहिँ मैले भेटाएँ कि। अब चाहिँ के हुन्छ, यो क्वेसन सल्भ गर्न म जुन कन्सेप्ट युज गर्छु त्यो नेपालको कोर्समा चाहिँ पढाइ हुँदैन, तर चाहिँ के भन्छ इन्डियाको कोर्समा चाहिँ 10 देखि नै त्यो कन्सेप्ट पढाइ हुन्छ कि। सो पहिला चाहिँ त्यो कन्सेप्ट चाहिँ हामी एकपल्ट हेरौँ। धेरै सानो कन्सेप्ट छ कि, तर धेरै राम्रो कन्सेप्ट छ अनि धेरै युजफुल कन्सेप्ट पनि छ कि। सो त्यो हामी चाहिँ 5 मिनट त्यो हेरौँ अनि त्यसपछि हामी यो क्वेसन त्यो प्रोसेसले कसरी सजिलोसँग सल्भ गर्न सक्छ भनेर हेरौँ है। अब के हुन्छ भनेपछि हामीले चाहिँ खासमा एउटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, जिआइएफ भनेर के। जिआइएफ भनेको ग्रेटेस्ट इन्टिजर फङ्सन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ कि। अब यो ग्रेटेस्ट इन्टिजर फङ्सन भनेको चाहिँ खासमा के छ भनेपछि, जस्तो हामीले चाहिँ कुनै पनि नम्बर हुन्छ 2.9 आयो भनेपछि यसलाई चाहिँ राउन्ड अफ गरेर हामी 3 लेख्छौँ है। तर यसको चाहिँ म ग्रेटेस्ट इन्टिजर फङ्सन लेख्छु भनेपछि नि त्यो 3 होइन, खासमा 2 हुन्छ कि। यो चाहिँ हाम्रो लिस्ट भ्यालुतिर चाहिँ हामीलाई लगिदिन्छ कि। जस्तो म चाहिँ के भन्छ -2.9 चाहिँ म लेख्छु भनेपछि यसको ग्रेटेस्ट इन्टिजर फङ्सन चाहिँ हाम्रो के भन्छ राउन्ड अफ भएर चाहिँ यसको चाहिँ हामी राउन्ड अफ गरेर चाहिँ हाम्रो के भन्छ 2 हुँदैन कि, किनकि अब राउन्ड अफ भएर चाहिँ यसको ग्रेटर भ्यालु आउनु पऱ्यो, तर त्यो चाहिँ होइन, यसको चाहिँ -3 भइदिन्छ, मतलब योभन्दा चाहिँ सानो आउनु पऱ्यो कि इन्टिजरमा। जस्तै यहाँ 2.9 को चाहिँ सानो इन्टिजर के हुन्छ 2 छ है। सो हामी चाहिँ लिस्ट इन्टिजरतिर चाहिँ हामी जान्छौँ कि, मतलब त्यो इन्टिजर जुन यो फङ्सन छ नि, अब चाहिँ जस्तै यहाँ म 1.1 को के भन्छ ग्रेटेस्ट इन्टिजर लेख्दा पनि चाहिँ म के भन्छ 1 नै लेख्छु र 1.9 को पनि ग्रेटेस्ट इन्टिजर लेख्दा 1 नै लेख्छु कि। जस्तो अब चाहिँ यस्तैमा म चाहिँ के भन्छ -2.9 को चाहिँ ग्रेटेस्ट इन्टिजर म के भन्छ 3 नै लेख्छु, -3 नै लेख्छु, योभन्दा चाहिँ सानो। अब चाहिँ नम्बर लाइनमा हेर कि अलिक माइनसले कन्फ्युज पार्छ कि सबलाई। अब चाहिँ हेर कि नम्बर लाइनमा यहाँ 0 छ है, 0 पछि यहाँ चाहिँ -1 आउँछ, -2 आउँछ, -3 आउँछ, यता चाहिँ 1 आउँछ, यता 2 आउँछ है। यहाँ यो साइडमा चाहिँ के हुन्छ 2 चाहिँ हाम्रो 1सँग ग्रेटर छ, तर यो साइडमा चाहिँ -1 चाहिँ -2सँग चाहिँ ग्रेटर हुन्छ। सो है त्यस्तै यहाँ चाहिँ माइनस के भन्छ 2 चाहिँ -3सँग चाहिँ ग्रेटर हुन्छ कि। सो -3 भन्दा चाहिँ -2 चाहिँ -3 भन्दा ग्रेटर छ। सो हामीले चाहिँ यसलाई -3 योभन्दा चाहिँ यो जुन भ्यालु छ त्योभन्दा चाहिँ सानोतिर चाहिँ हामीले लगिरहेको छौँ है, नजिकको इन्टिजरतिर तर सानोतिर चाहिँ हामी लगिरहेको छौँ है। त्यस्तै यहाँ चाहिँ 1.9 मा चाहिँ हाम्रो के भन्छ 2 राउन्ड अफ गर्दा 2तिर जान्छ, तर चाहिँ हामीले ग्रेटेस्ट इन्टिजरले योभन्दा चाहिँ सानो, योभन्दा चाहिँ सानोतिर चाहिँ हामी लगिरहेको छौँ। यहाँ चाहिँ 1.9 चाहिँ कहीँ यहाँ होला है, हामी राउन्ड अफ गर्दा चाहिँ यतातिर लग्नुपर्ने हुन्छ, तर ग्रेटेस्ट इन्टिजर फङ्सनले योभन्दा चाहिँ सानो यतातिर चाहिँ लगिदिन्छ है। त्यस्तै भएर चाहिँ मैले यो -2 यहाँ चाहिँ 2.9लाई चाहिँ हामी राउन्ड अफ गर्दा चाहिँ हाम्रो के भन्छ 2.9 हाम्रो चाहिँ यतातिर छ है। यसलाई चाहिँ राउन्ड अफतिर गर्दा चाहिँ ग्रेटेस्ट साइड चाहिँ हाम्रो यो साइड चाहिँ ग्रेटेस्ट सो हामी चाहिँ यतातिर जानुपर्ने, तर चाहिँ हाम्रो राउन्ड अफ गरेर चाहिँ सानोतिर लगिदिन्छ है। सो खासमा चाहिँ ग्रेटेस्ट इन्टिजर फङ्सनले यही भन्छ कि हामीले चाहिँ जस्तो अब 10.9 पनि छ भनेपछि यसको ग्रेटेस्ट इन्टिजर फङ्सन 10 नै हुन्छ है। अब चाहिँ हामीले ग्रेटेस्ट इन्टिजर फङ्सन बुझ्यो है। अब चाहिँ यो कन्सेप्ट युज गरेर हामीले जुन हाम्रो क्वेसनहरू छ त्यो कसरी सल्भ गर्न सक्छौँ भनेर चाहिँ हेरौँ है। यसलाई चाहिँ पहिला इरेज गरौँ। अब चाहिँ हामीले सोधेको क्वेसनलाई चाहिँ अलिक कन्सेप्ट बुझौँ अनि त्यसपछि हामी सल्भ गरौँ है। हाम्रो क्वेसनले चाहिँ के भनेको छ है, हाम्रो क्वेसनले भनेको छ जस्तो अब चाहिँ यो फ्याक्टोरियल चाहिँ 50 फ्याक्टोरियल, जस्तो अब चाहिँ यो फ्याक्टोरियललाई छोडौँ, हामीलाई चाहिँ लास्टमा चाहिँ 0 भनेको छ। जस्तो अब चाहिँ के भन्छ 5 फ्याक्टोरियल इक्वल टु 120 हुन्छ भनेपछि लास्टमा कतिवटा 0 आइरहेको छ भनेपछि योमा चाहिँ एउटा 0 आइरहेको छ भनेपछि एन्सर 1 हुन्छ भनेर यो लास्टमा कतिवटा 0 हुन्छ भनेर चाहिँ हामीले फाइन्ड गर्नु छ है। अब यो फाइन्ड गर्नलाई चाहिँ हामी के भन्छ त्यो ग्रेटेस्ट इन्टिजर फङ्सन कसरी युज गरेर सिम्पली हामी कसरी निकाल्न सक्छौँ भने चाहिँ त्यो हेरौँ है। सो जस्तो अब चाहिँ मलाई के भन्छ, कसैले मलाई सोधिदियो भनेपछि के भन्छ 6 फ्याक्टोरियलमा चाहिँ कतिवटा चाहिँ 0 छ, योहरू त अलिक सानो छ, हामीले घोकेको छ, त्यही भएर हामीलाई थाहा भइदिन्छ 6 फ्याक्टोरियल इक्वल टु 1720 हुन्छ, योमा चाहिँ एउटा 0 छ है। तर अब चाहिँ हामीले भनिदिन्छ 50 फ्याक्टोरियलमा कतिवटा 0 छ, 60 फ्याक्टोरियलमा कतिवटा 0 छ भनेपछि योहरूको त कति ठुलो ठुलो एन्सर आउँछ जुन हामी क्यालकुलेटरले पनि क्यालकुलेट गर्न सक्दैन है। अब यस्ताहरूमा चाहिँ 0 काउन्ट गर्न पनि हामीलाई धेरै गाह्रो पर्छ है। सो यस्ता क्वेसनहरूलाई चाहिँ हामी सल्भ कसरी सजिलोसँग चाहिँ सल्भ गर्न सक्छौँ त्यो हेरौँ है। अब खासमा चाहिँ हामीलाई यहाँ के भन्छ 6 फ्याक्टोरियल जुन हामी लेखिरहेको छौँ त्यो 7 into 7 72 into 10 लेख्न मिल्छ है। खासमा हामी चाहिँ यो 10 खोजिरहेको छौँ है, लास्टमा 10 कतिवटा आइरहेछ है, किनकि अब 10 को फर्ममा चाहिँ इफ 10 को इन्टु 10 लास्टमा आइदियो भनेपछि दुईवटा 10 आइरहेछ, मतलब 100 आयो भनेपछि हामी 10 इन्टु 10 दुईपल्ट लेख्न मिल्छ। इफ 1000 आयो भनेपछि हामी के भन्छ यसलाई 10 इन्टु 10 इन्टु 10 तिनपल्ट लेख्न पायो। सो हामीले चाहिँ लास्टमा हेर्नु चाहिँ कतिपल्ट चाहिँ 10 आइरहेछ त्यही हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। खासमा हामी लास्टमा 10 खोजिरहेको छौँ है। अब एउटा कुरा हेरौँ त 10 को चाहिँ हाम्रो प्राइम फ्याक्टर के के हुन्छ, 2 इन्टु 5 हुन्छ प्राइम फ्याक्टर। अब योबाट चाहिँ हाम्रो ग्रेटेस्ट प्राइम फ्याक्टर चाहिँ के छ, 5 छ।
है। सो हामीले चाहिँ मेन यो बुझ्नुपर्ने हुन्छ 5 छ है। अब मैले चाहिँ यही युज गरेर कसरी सल्भ गरिरहेको छु त्यो हेरौँ कि। जस्तो कसैले मलाई के भन्छ थाहा छ, 4 फ्याक्टोरियलमा कतिवटा जेरो छ भनेर छ, त्यो हामी सिम्पली थाहा छ कि 4 फ्याक्टोरियल इक्वल 24 छ, एउटा पनि जेरो छैन है। सो हाम्रो चाहिँ number of zero at the end भनेर 0 हुन्छ है, त्यो हामीलाई चाहिँ थाहा छ है। अब चाहिँ हामीले यो त हामीलाई के भन्छ 24 के भन्छ 4 फ्याक्टोरियल इक्वल टु 24 छ, अनि त्यही भएर हामीले चाहिँ थाहा छ कि लास्टमा चाहिँ एउटा पनि जेरो छैन। अब चाहिँ मलाई 5 यसलाई चाहिँ म के भन्छ यो कन्सेप्ट युज गरेर कसरी सल्भ गरिरहेको छु त्यो हेर है। जस्तो मैले चाहिँ के भन्छ 4 फ्याक्टोरियलको भनेको छ भनेपछि म के गर्छु थाहा छ, 4 बाई 5 को चाहिँ ग्रेटेस्ट इन्टिजर लिन्छु, के भन्छ 4 बाई 5 को स्क्वायरको ग्रेटेस्ट इन्टिजर लिन्छु, 4 बाई यस्तै जान दिन्छु। अब जहिले कतिखेरसम्म जान दिन्छु म, जहिलेसम्म यो तलको भ्याल्यु माथिको भ्याल्यु भन्दा चाहिँ ठुलो भइहाल्दैन कि, त्यतिखेरसम्म चाहिँ म यस्ता चाहिँ जान दिन्छु। यहाँ जस्तो 5 को पहिला चाहिँ 5 को पावर 1 लेखेको छु, 5 को पावर 2, त्यस्तै यहाँ 5 को पावर 3, त्यतिकै यो के भन्छ 4 भन्दा ठुलो त यहीँ भइसकेको छ। त्यही भएर चाहिँ मैले यहाँ तिमीहरूलाई बुझाउनलाई चाहिँ मात्रै यहाँ लेखेको छु। यस्तैमा मलाई चाहिँ के भन्छ 50 फ्याक्टोरियलको भन्छ भनेपछि म चाहिँ के भन्छ 5, यहाँ चाहिँ 5 को पावर 1 फेरि प्लसमा गर्छु 50 बाई 5 को पावर 2, यो चाहिँ के भन्छ 25 छ, अहिले पनि सानो छ 50 भन्दा। सो 5 को 50 बाई 5 को पावर 3 यो 125 भयो, यहाँसम्म म गर्छु है। अब यो ग्रेटेस्ट इन्टिजर फङ्सनको भित्र लेखेको छु भनेपछि यसको चाहिँ एन्सर के हुन्छ 0 पोइन्ट समथिङ आउँछ। यसको पनि चाहिँ के हुन्छ 0 पोइन्ट समथिङ आउँछ। यसको पनि चाहिँ के हुन्छ 0 पोइन्ट समथिङ आउँछ है। सो यसको एन्सर चाहिँ मेरो के आइदिन्छ 0 प्लस 0 प्लस 0। सो के भन्छ 4 के भन्छ 4 फ्याक्टोरियलमा कतिवटा 0 छ भनेपछि 0वटा 0 छ। यहाँबाट पनि हामीले चाहिँ 0 नै एन्सर आयो है। अब चाहिँ यो एकपल्ट चाहिँ हामी के भन्छ 6 फ्याक्टोरियलको पनि हेरौँ कि, त्यसले चाहिँ तिमीहरू चाहिँ क्लियर अलिक कन्सेप्ट चाहिँ अलिक क्लियर हुन्छ कि। जस्तो मलाई चाहिँ अब के भन्छ 6 फ्याक्टोरियलमा कतिवटा 0 छ, हामीलाई थाहा छ कि 6 फ्याक्टोरियल इक्वल 720 हुन्छ, योमा चाहिँ एउटा चाहिँ टर्मिनल 0 छ है। अब चाहिँ म के गर्छु हेर, हामी त्यो कन्सेप्ट युज गरेर कसरी सल्भ गर्छ है। अब चाहिँ जस्तो मलाई 6 फ्याक्टोरियलको निकाल्न भनेको छ है, म के गर्छु 6 डिभाइड बाई 5 है। यो चाहिँ अब 5 अहिले चाहिँ 6 भन्दा सानो छ भनेपछि म एकपल्ट अझै लेख्छु है 6। अब चाहिँ 5 को पावर यहाँ चाहिँ 1 छ, अब 5 को पावर 2 लेख्छु है। अनि त्यसपछि के भन्छ अब चाहिँ यो 25 भयो जुन चाहिँ 6 भन्दा चाहिँ ठुलो भइहाल्यो भनेपछि अगाडि चाहिँ गर्नु पर्दैन, किनकि अगाडि गर्दा पनि ग्रेटेस्ट इन्टिजर फङ्सनले मलाई 0 नै दिइहाल्छ कि, यहीँ 0 मलाई दिइहाल्छ। र अब चाहिँ यहाँ के हुन्छ मेरो एन्सर के हुन्छ 1 पोइन्ट समथिङ आइदिन्छ। 1 पोइन्ट मेरो अब चाहिँ भनौँ 1.1 समथिङ आइरहेछ है, 1.12 आइदिन्छ, 1.2 आइदिन्छ है। अब चाहिँ के भन्छ यो चाहिँ मेरो 0 पोइन्ट समथिङ दिइदिन्छ है। सो यसको चाहिँ 1.2 को चाहिँ ग्रेटेस्ट इन्टिजर 1 हुन्छ र 0 को चाहिँ ग्रेटेस्ट 0 पोइन्ट समथिङको ग्रेटेस्ट इन्टिजर 0 हुन्छ। सो यहाँबाट पनि मेरो चाहिँ कतिवटा एन्सर आयो, कति आयो एन्सर 1 है। सो 6 फ्याक्टोरियलमा कतिवटा टर्मिनल 0 छ, एउटा टर्मिनल 0 छ है। अब चाहिँ यो कन्सेप्ट युज गरेर हामी चाहिँ प्रिभियस इयरमा आएको क्वेसन चाहिँ सल्भ गरौँ है। अब चाहिँ मलाई के सोधेको छ 50 फ्याक्टोरियलमा कतिवटा 0 छ है। अब चाहिँ म के गर्छु 50 फ्याक्टोरियल यहाँ लेख्छु है। यो 50 फ्याक्टोरियल चाहिँ अब यहाँ मैले लेखेँ भनेपछि म के गर्छु यसलाई चाहिँ 5 को चाहिँ पावरले चाहिँ हामी डिभाइड गर्दै जाने। पहिला चाहिँ 5 को पावर 1ले डिभाइड गर्ने, अहिले पनि 5 चाहिँ 50 भन्दा सानो छ, त्यसपछि 5 को पावर 2ले चाहिँ डिभाइड गर्ने, अहिले 5 को पावर 2 चाहिँ 25 भइदियो, अहिले पनि सानो छ, फेरि 50 बाई 5 को पावर 3ले चाहिँ डिभाइड गर्ने। अब चाहिँ तल 125 भयो है, 125 चाहिँ 50 भन्दा ठुलो छ, त्यही भएर चाहिँ अगाडि चाहिँ गर्नु पर्दैन। यहाँ चाहिँ के भन्छ 50लाई 5ले डिभाइड गर्ने, यहाँ चाहिँ 50लाई हामी चाहिँ के भन्छ 25ले डिभाइड गरिरहेको छु, अनि यहाँ चाहिँ के भन्छ 50लाई के भन्छ 125ले डिभाइड गरिरहेको छु है। सो अब चाहिँ यहाँ के आइदिन्छ मेरो 10 आइदिन्छ, 10.0 छ भनेपछि त्यसको ग्रेटेस्ट इन्टिजर के भन्छ 10 नै हुन्छ। यहाँ चाहिँ 2 आइदिन्छ, तर यहाँ चाहिँ के आइदिन्छ हाम्रो 0 पोइन्ट समथिङ आइदिन्छ, सो 0 नै आइदिन्छ। सो हाम्रो चाहिँ खासमा यसको एन्सर चाहिँ 12 हुन्छ है। सो हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ। कति सिम्पली चाहिँ हामी निस्किरहेको छ है त्यो ग्रेटेस्ट इन्टिजरको कन्सेप्ट बुझेर है। अब चाहिँ सेकेन्ड क्वेसन हेरौँ कि यहाँ चाहिँ भनेको छ 70 फ्याक्टोरियलको है। त्यो 70 फ्याक्टोरियलमा पनि हामी त्यही गर्छौँ, के गर्छौँ 70 फ्याक्टोरियल यहाँ हामी लेखेँ। अब यसलाई चाहिँ 70लाई चाहिँ हामी के गर्छौँ ग्रेटेस्ट इन्टिजर फङ्सनमा चाहिँ हामी के गर्छौँ 5ले चाहिँ पहिला डिभाइड गर्छौँ 5 को पावर 1ले, त्यसपछि हामी के गर्छौँ 70 5 को पावर 2ले, अहिले पनि 1 के भन्छ 25 चाहिँ 70 भन्दा चाहिँ सानै छ, फेरि के गर्छौँ 70 बाई 5 को पावर 3ले है। सो हाम्रो चाहिँ के आइदियो अब चाहिँ 125 चाहिँ 70 भन्दा सानो छ, अनि चाहिँ के भन्छ सरी ठुलो छ, 125 चाहिँ 70 भन्दा ठुलो छ, त्यही भएर चाहिँ अगाडि गर्नु पर्दैन है। 5 आइदियो, 70 बाई 5 को चाहिँ ग्रेटेस्ट इन्टिजर फङ्सन यहाँ चाहिँ 70 बाई के दिन्छ 25 को, अनि यहाँ चाहिँ के आइदिन्छ 70 बाई 125 को। सो यहाँ चाहिँ आइदिन्छ मलाई 70 चाहिँ हाम्रो के हुन्छ 14ले, र यहाँ चाहिँ के हुन्छ यो हाम्रो चाहिँ 2 पोइन्ट समथिङ आइदिन्छ है, 2 पोइन्ट समथिङ आइदिन्छ, र यहाँ चाहिँ हाम्रो 0 पोइन्ट समथिङ आइदिन्छ। सो यहाँ चाहिँ के आइदिन्छ 2 पोइन्ट समथिङको ग्रेटेस्ट इन्टिजर फङ्सन चाहिँ हाम्रो के हुन्छ 2 नै हुन्छ, र यहाँ चाहिँ 0 पोइन्ट समथिङको चाहिँ ग्रेटेस्ट इन्टिजर 0 नै हुन्छ। सो यहाँबाट हाम्रो 16 आन्सर है।
अप्सन ए चाहिँ राइट हुन्छ है। अब त्यस्तै के भन्छ यहाँ चाहिँ अब के भन्छ 60 फ्याक्टोरियलको चाहिँ पनि हेरि नै हालौँ, 60को नहेरौँ हामी चाहिँ, यो 60को चाहिँ तिमीहरू सल्भ गरेर चाहिँ मलाई एन्सर चाहिँ कमेन्टमा दियो। म चाहिँ 100 फ्याक्टोरियलको एकपल्ट गरेर चाहिँ हेराइदिएको छु। 100 फ्याक्टोरियलमा चाहिँ कतिवटा चाहिँ जिरो आइरहेको छ लास्टमा है। सपोज जस्तो मलाई चाहिँ 100 फ्याक्टोरियल भन्यो भनेपछि म चाहिँ के गर्छु, 100लाई पहिला 5को पावर 1ले चाहिँ डिभाइड गरेँ, त्यसपछि 100लाई 5को पावर 2ले चाहिँ डिभाइड गरेँ, अहिले पनि 25 नै छ, 100लाई 5को पावर 3ले डिभाइड गरेँ, अब 125 भइदियो अनि माथि चाहिँ 100 मात्र छ, सो अगाडि गर्नु पर्दैन है। सो यहाँ चाहिँ 100 बाई यहाँ चाहिँ 5 भइदिन्छ, यहाँ चाहिँ 100 बाई 25 भइदिन्छ, यहाँ चाहिँ के भन्छ 100 बाई 125 भइदिन्छ है। सो यहाँ चाहिँ अब 100 बाई 5 चाहिँ के भन्छ 20 हुन्छ, यहाँ चाहिँ के भन्छ 4 भइदिन्छ, यहाँ चाहिँ के भन्छ 0 भइदिन्छ है। सो चाहिँ हाम्रो यहाँ 24 एन्सर आउँछ है। अब चाहिँ यो क्वेसनलाई तिमीहरू चाहिँ 60 फ्याक्टोरियलको चाहिँ आफै सल्भ गर र एन्सर चाहिँ कमेन्टमा देऊ है। Thank you.